यतिखेर रवि लामिछानेका समर्थकहरू सडकदेखि सदनसम्म चर्किरहेका छन्।
84 नबनौँ भनेको।
बाटोमा मकै पोल्दा पोल्दा आएर हस्ताक्षर गरेका छन्। अब कैलालीमा राउटे समुदाय नै आए, रविमाथि अन्याय भयो भनेर देशव्यापी उर्लिएका छन् रविको पक्षमा। अब के त रवि लामिछानेको यो 50 लाखभन्दा बढी हस्ताक्षर पुर्याएर अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर रविलाई छुटाउने योजना गरिरहेका छन्। के अब रवि छुट्ने त्यो तयारी होला?
रवि अवश्य छुट्छन् र छिट्टै पनि छुट्दैछन् है, यो तपाईँलाई जानकारी दिउँ है। रवि अवश्य छुट्छन् र छिट्टै पनि छुट्दैछन् होइन, किनकि यो सरकार ढल्दैछ छिट्टै है, यो तपाईँलाई घोषणा गरिदिउँ। सरकार ढल्दैछ। र अर्को ठुलो है, मेरो यो देशका देशवासीहरूले होइन ग्यास चामलहरू स्टक राख्नुहोस् होइन, यहाँ ठुलो प्राकृतिक विपत्तिदेखि लिएर राजनीतिक विपत्तिहरू पनि आउँदैछ यो देशमा। त्यसैले सचेत रहौँ, यात्रा गर्दा, बस्दा, सुत्दा, उठ्दा, प्रत्येक कुरामा र बोल्दा। सबैभन्दा कुरा त तपाईँको हेर्नुहोस् त, सानो एउटा महिला नारीलाई टिकटक चलाएकै भरमा जेल हालिराखेको छ नि।
अहिले त सरकार त अब जनतामुखी भएन भन्ने कुरा आइरहेछ, जनपक्षीय सरकार भएन रे।
तपाईँ आउनुभयो, कसम प्रमिस, यो देशका एकीकरण गर्ने देश निर्माता को हुन् उसलाई पूजा गर्नुपर्ने ठाउँमा लात्ती हान्नुकै कारण आज यो बिजोग भइराखेको छ कि यथार्थ सत्य हो। र रवि जस्ता कैयौँ निर्दोष छन्, दुर्गा प्रसाईदेखि लिएर अन्य धेरै निर्दोष व्यक्तिहरू छन्, ती सम्पूर्ण व्यक्तिलाई छिटोभन्दा छिटो न्याय दियो। न्याय सम्पादन हुँदा प्रतिवेदनै यसरी बनाइन्छ जुन प्रतिवेदनमा गृहमन्त्रीको होइन नाम त्यहाँ होइन ग पनि लेखेको हुँदैन, अनि त्यो प्रतिवेदनले के कारबाही हुन्छ के?
हो,
अरे हामी सरकारी निकायमा जागिर खाएर सूक्ष्म सूक्ष्म कुराहरू बुझेका छौँ क्या
अहिले त आत्तिसकेका छन् रविको समर्थनमा सडकमा जसरी उत्रेका छन्। रविका राजसभाका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई जेलमा कोचेर पनि अझै रवि भन्दैछन् जनता चौतर्फी के भएको यो भनेर आत्तिएका छन् भन्ने सुनिरहेछ यतिखेर त।
हो। त्यसैले त भन्दैछु उहाँहरूको अन्तिम सास फेर्ने अन्तिम छरपटी हो यो, छरपटी अन्तिम हो। योभन्दा अब पछि उहाँहरूको कुनै मौका।
छटपटाइरहेका छन् र निद्रा नै लाग्दैन रे आजभोलि त उनीहरूलाई।
तपाईँलाई भन्छु नि त, मान्छेलाई जब नि त्यो ह्याङ्गिङ गर्छ नि, अचेल किन ह्याङ अप टु डेथ भन्छ थाहा छ? पहिला पहिला मान्छेलाई झुन्डाएर होइन छोड्दा पनि कोही मान्छे चाहिँ एकदम मेडिटेसन गर्ने मान्छेहरू चाहिँ बाँच्थे क्या होइन। त्यो जब मान्छेलाई झुन्डाउँदाखेरि छरपटी नै मृत्यु अगाडिको छरपटाइ त्यही हो उहाँहरूको, अरू के पनि होइन।
अन्तिम समय आएको हो।
अब अन्तिम निर्दोष व्यक्तिहरू तल्लो लेभलदेखि एउटा टिकटकरदेखि लिएर उच्च लेभलका रवि जस्ता व्यक्तिहरूलाई बिना खाती एउटा राष्ट्रको लागि बोलेर, भ्रष्टाचारको विरुद्धमा बोलेर, अत्याचारको विरुद्धमा बोलेर यो एउटा सङ्गठित अपराधीहरूको ग्याङ छ क्या। 98% भोटरहरू यिनीहरूको विपक्षमा छन्
हेर्नुहोस् त, अहिले त पोखरामा आज बाइक र्याली थियो, लाखौँ समर्थक सडकमा उत्रिए। चितवनमा पनि निकिता पौडेल आफै जानुभएको थियो, त्यहाँ पनि लाखौँ सडकमा उत्रिए। अहिले काठमाडौँमा पनि पार्टी कार्यालय पुरै घेराउ छ, पुरै उनका समर्थकहरू साइन गर्नको लागि, हस्ताक्षर गर्नको लागि गइराखेका छन्। आज त हुँदा हुँदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, बाबुराम भट्टराई जानुभयो। यो खास हुन लाग्यो के हो?
होइन। हुन लागेको थियो निर्दोष व्यक्तिहरूलाई नफसाऊ, यो कानुनी राज्य हो। रातारात 100 जना वकिलहरूले बहस गरेर रातको 12 बजे 35 लाख ढलोटीमा माधव कुमार नेपाललाई छुटाइयो।
हेर्नु त, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पतञ्जलीको केसमा 14 करोड बिगो दाबी गरेको थियो, 35 लाख धरोटीमा छोडिदियो।
एउटा सङ्गठित अपराधी
हेर्नुहोस् त, रवि लामिछानेले 4 करोड बिगो दाबी गरेको थियो, 1 करोड त धरोटीमा। यतिखेर देशै रासपामय बन्दैछ। हेर्नुहोस् त, भारतमा त्यसरी नै रविका समर्थकहरू जुटे, अमेरिकामा त्यसै, साउदी कतारमा त्यसरी नै समर्थकहरू जुटिरहेका छन्। अब राजसभाले जुन मिसन 84 को एजेन्डा चलाएको छ आज हुँदा हुँदा, यसलाई कसरी हेर्नु भएको छ?
सही हो, तर मिसन 84 भनेको it has been too late है। म चाहिँ एकदम सच्चा बोल्ने हो मान्छे हो।
गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
यतिखेर पछिल्लो समय नेपाली राजनीतिलाई कसरी हेर्नु भएको छ? अब धेरै भक्तजनहरूको भविष्य त तपाईँले हेरिरहनु भएको छ होइन, नेपाली राजनीतिको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, साँच्चीकै एउटा धार्मिक भएर पनि देशको लागि र जनताको लागि र नेपालको भविष्यको अत्यन्तै चिन्ता गरेर होइन राष्ट्रिय राजनीतिमा के भइराखेको छ भने म विशेष गरेर चासोको विषय हो मेरो लागि, किनभने यो धर्म नै मेरो लागि राष्ट्र हो।
हो हो
जब राष्ट्र बस्दैन तब यो धर्म संस्कृति बस्दैन, जब यो संस्कृति धर्म संस्कृति बस्दैन तब यो राष्ट्र बस्दैन भन्ने व्यक्ति हुँ म।
हो।
त्यसैले हेरिराखेको छु र अहिले तत्कालभन्दा एकदम निर्दोष व्यक्तिहरू तल्लो लेभलदेखि एउटा टिकटकरदेखि लिएर उच्च लेभलका रवि जस्ता व्यक्तिहरूलाई बिना खाती एउटा राष्ट्रको लागि बोलेर, भ्रष्टाचारको विरुद्धमा बोलेर, अत्याचारको विरुद्धमा बोलेर यो एउटा सङ्गठित अपराधीहरूको ग्याङ छ क्या, जसलाई चाहिँ अहिले हतियारले पनि यो सङ्गठित अपराध हो भनेर कुनै व्यक्तिलाई भनौँ न, पहिलाका सर्वोच्च एउटा नेता अथवा राष्ट्रको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पनि त आज ढलटीमा छोडिदिने,
अहिले यतिखेर प्रतिशोधको राजनीति चलेको छ भन्छन् क्या, तपाईँलाई के लाग्छ?
यो त
प्रतिशोधकै राजनीति हो यतिखेरको समयमा?
100%
हेर्नुहोस् त, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न 4 जिल्ला फनफनी घुमाएर अहिले हिरासतमा खोजिदिएका छन्, पूर्वपक्ष जेल चलान गरिदिएका छन् र अहिले उनका समर्थकहरू रवि पक्षधरहरू देशव्यापी रूपमा र जुन विश्वभरि नै जुन रविका समर्थक भएका सबै ठाउँबाट एकजुट भएका छन्, हस्ताक्षरमा अभियान चलाएका छन्। 50 लाखसम्म हस्ताक्षर पुर्याउने रे, अन्तर्राष्ट्रिय अदालतमा दबाब पुर्याउने रे, के यो सम्भव छ? देख्नुहुन्छ?
छ। अहिले माहौल र जनता होइन, यिनीहरूको के भयो भने एउटा जुन पेपरको एउटा भरमा चाहिँ यिनीहरूले राज्य चलाइराखेको छ कि अहिले। जुन बेलामा जनताले एउटा विश्वास गरेर जनतालाई झुटो आश्वासन दिएर यिनीहरूलाई भोट दिएर जिताए, अहिले त्यसैको पावरमा मात्र चलेको छन्। तर जुन भोटरहरू छन् अधिकांश 98% भोटरहरू यिनीहरूको विपक्षमा छन्
हेर्नुहोस् त, अहिले त पोखरामा आज बाइक र्याली थियो, लाखौँ समर्थक सडकमा उत्रिए। चितवनमा पनि निकिता पौडेल आफै जानुभएको थियो, त्यहाँ पनि लाखौँ सडकमा उत्रिए। अहिले काठमाडौँमा पनि पार्टी कार्यालय पुरै घेराउ छ, पुरै उनका समर्थकहरू साइन गर्नको लागि, हस्ताक्षर गर्नको लागि गइराखेका छन्। आज त हुँदा हुँदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, बाबुराम भट्टराई जानुभयो। यो खास हुन लाग्यो के हो?
होइन। हुन लागेको थियो निर्दोष व्यक्तिहरूलाई नफसाऊ, यो कानुनी राज्य हो होइन। यो कानुनी राज्यमा कानुनको शासन गरेर निर्दोष व्यक्तिहरूलाई नफसाऊ र दोषीहरूलाई नअम्काऊ। हेर्नुहोस् है, दोषीहरूलाई कसैलाई त जेल जानु पर्दैन, रातारात 100 जना वकिलहरूले बहस गरेर रातको 12 बजे 35 लाख ढलोटीमा माधव कुमार नेपाललाई छुटाइयो,
हेर्नु त, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पतञ्जलीको केसमा 14 करोड बिगो दाबी गरेको थियो, 35 लाख धरोटीमा छोडिदियो।
एउटा सङ्गठित अपराधी।
हेर्नुहोस् त, रवि लामिछानेलाई 4 करोड बिगो दाबी गरेको थियो, 1 करोड त धरोटी माग्छ।
अनि अनि
कति फरक छ हेर्नुहोस् त।
हो हो
कतिले भन्दैछन् स्वार्थले बाजियो भन्छन् कि न्यायालय पनि।
हो स्वार्थ न्याय
तपाईँलाई के लाग्छ?
राज्य प्रणाली न्यायालय नै स्वार्थले बाझिएको छ क्या होइन। अनि अहिले बिल्कुलै मुद्दा पनि कस्तो कस्तो मुद्दाहरू उल्टाइराखेको छ र अरू मुद्दाहरू किन उल्टाइएन होइन? त्यसैमा टनकपुर केस किन उल्टाइँदैन?
हेर्नुहोस् त, रवि लामिछानेको केसलाई उच्च सर्वोच्च पुगे, तर
ललिता निवास किन उठाइन्न? चिया बगान गिरिबन्धु किन उठाइन्न?
गिरिबन्धु
माधव कुमार नेपाल पनि विपक्ष भएकै कारणले उठाएको है। त्यहाँ बिचमा के के सम्झौता भयो होइन, त्यो सम्झौता भएकोले माधव कुमार नेपाललाई पनि अङ्कुशी लगाएको।
हो,
अब घाइते माछा बने मागको माधव कुमार नेपाल पनि
फेरि चोचोमोचो मिलाए होइन 35 लाखमा।
मिलाए, तर अङ्कुशीमा राखे नि। हो, यो हो क्या भू राजनीतिक भनेको, गहिरेर मास्टर माइन्ड अफ पोलिटिक्स भन्छ क्या यसलाई। मास्टर माइन्ड हो कि गेम अफ डर्टी पोलिटिक्स भनेको यही हो।
अब
कुनै पनि एउटा पावरफुल मान्छेहरूलाई आफ्नो नियन्त्रणमा राख्नुलाई अङ्कुशीमा हाल्ने क्या। मैले तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ, जब रवि ढलेटीमा छुटेर बाहिर थिए होइन, उहाँ घाइते माछा चाहिँ अङ्कुशीमा हाल्दैछ।
हो
25 गतेपछि रवि नबोलिदिएको भए होइन, आज फेरि रवि जेल जानुपर्ने थिएन नि पत्रकार महाशय,
हो,
बुझ्नु भएन? हो
नबोलेको भए उनीहरूसँगै चोचोमोचो भागभन्डामै सहभागी भएको भए यो अवस्था आउने थिएन होइन।
हो, अफकोर्स आउने थिएन। त्यही ढलुटीलाई कायम राखिन्थ्यो होइन, पछि अदालतले जे न्यायालयबाट जे निर्णय आउँथ्यो त्यसलाई हुन्थ्यो, केही पनि हुने थिएन।
तर अब यतिखेर देशै रासपामय बन्दैछ। हेर्नुहोस् त, भारतमा त्यसरी नै रविका समर्थकहरू जुटे, अमेरिकामा त्यसै, साउदी कतारमा त्यसरी नै समर्थकहरू जुटिरहेका छन्। अब रासपाले जुन मिसन 84 को एजेन्डा चलाएको छ आज हुँदा हुँदा, यसलाई कसरी हेर्नु भएको छ?
सही हो, तर मिसन 84 भनेको it has been too late है। म चाहिँ एकदम सच्चा बोल्ने हो मान्छे हो होइन। मिसन 84 भनेको यो ढिला ढिला भयो के।
हो।
Let's go for mission today. आजको मिसनमा जाउँ न। Mission 84, it has been too late. मरिसकेर त्यो औषधि के काम? बाँच्दैखेरि चाहियो नि त, होइन र? हो, क्रिया गर्दा मान्छे मरेपछि रुनी र झ्याइकुटी गर्ने काम नगर, होइन? जीवितमै तिनीहरूलाई राम्रो स्याहार सुसार गर। त्यसैले मिसन टुडे not mission 84 भन्न चाहन्छु म चाहिँ, माफ पाउँ।
मिसन 84 तपाईँ भन्न चाहनुहुन्न?
It has been too late. अनि अर्को कुरा, म भविष्य वक्ता हुँ। आजसम्म मैले गरेको भविष्यवाणीहरू तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत कुनै पनि फेल खाएका छैन। यति मात्र नभएर मेरा भक्तजनहरूलाई पनि कसैले यो मान्छे मर्छ भनेको मरेको छ, होइन? यो मान्छे फर्केर आउँछ भने फर्केर आएको छ, होइन? त्यसैले म शास्त्रलाई विश्वास गर्छु र आजसम्म मैले देखेका दृश्यहरू कुनै पनि के राष्ट्र तपाईँहरूको मिडिया मार्फत मात्रै होइन, भक्तजनहरूलाई पनि जे देखेको छु त्यो भनेको छु, भएकै छ, यो हुन्छ पनि।
अब गुरु भनिदिनुहोस् त हजुर गुरु, अब भनिदिनुहोस् तपाईँले जुन अब यतिखेर रवि लामिछानेका समर्थकहरू सडकदेखि सदनसम्म चर्किरहेका छन्, बाटोमा मकै पोल्दा पोल्दा आएर हस्ताक्षर गरेका छन्, अब कैलालीमा राउटे समुदाय नै आए रविमाथि अन्याय भयो भनेर देशव्यापी उर्लिएका छन् रविको पक्षमा।
84मा चुनाव हुँदैन कि, त्यही भएर रविजीलाई मैले मिसन 84 नबन्नु भनेको।
अब के त रवि लामिछानेको यो 50 लाखभन्दा बढी हस्ताक्षर पुर्याएर अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर रविलाई छुटाउने योजना गरिरहेका छन्, के अब रवि छुट्ने त्यो तयारी होला?
रवि अवश्य छुट्छन् र छिट्टै पनि छुट्दैछन् है, यो तपाईँलाई जानकारी दिउँ है। रवि अवश्य छुट्छन् र छिट्टै पनि छुट्दैछन्, होइन? किनकि यो सरकार ढल्दैछ छिट्टै है, यो तपाईँलाई घोषणा गरिदिन्छु, ढल्दैछ हो।
सरकारै ढल्दैछ, सरकार परिवर्तन हुँदैछ, के अब सरकार ढलेर के रवि लामिछाने फेरि सत्तामा जान्छन्, सत्ता सम्हाल्छन्?
होइन? सत्तामा जालन नजालन त्यति टाढासम्म म जान्न, होइन? रवि लामिछाने छुट्छन्, ढल्छ।
रवि लामिछाने छुट्छन्, सरकार ढल्छ।
सरकार ढलेपछि रवि लामा छुट्छन्, सरकार ढल्दैछ। र अर्को ठुलो है, मेरो यो देशका देशवासीहरूले होइन, ग्यास चामलहरू स्टक राख्नुहोस् होइन। यहाँ ठुलो प्राकृतिक विपत्तिदेखि लिएर राजनीतिक विपत्तिहरू पनि आउँदैछ यो देशमा। त्यसैले सचेत रहौँ, यात्रा गर्दा, बस्दा, सुत्दा, उठ्दा, प्रत्येक कुरामा र बोल्दा। सबैभन्दा कुरा त तपाईँको हेर्नुहोस् त, सानो एउटा महिला नारीलाई टिकटक चलाएकै भरमा जेल हालिराखेको छ नि।
अहिले त सरकार त अब जनतामुखी भएन भन्ने कुरा आइरहेको छ, जनपक्षीय सरकार भएन रे।
तपाईँ आउनुभयो, कसम प्रमिस तपाईँ आउनुभयो होइन, अब तपाईँलाई मैले बल जफतले छिराएँ होइन, मलाईसम्म घरका मानिसहरूले प्रतिबन्ध लगाएको छ मिडियामा बोल्नलाई। यति त्रासित भएका छन् व्यक्तिहरू।
होइन, यो राज्य सरकारदेखि राज्य सरकार त एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने, यो तर जनतालाई तर्साएर दबाएर राख्नुपर्ने किन?
हो, यही हो, यही हो हाम्रो पृथ्वीनारायण शाहलाई गाली गरेर होइन, चाइनाका माओसेतुङदेखि लिएर लेनिन, रसियाका लेनिन र जर्मनका तिनीहरूलाई ल्याएर फोटोलाई पूजा गर्नाले आज यो देश यो अवस्थामा आएको क्या। हामीले बिर्सेका थियौँ नि त एकचोटि हाम्रो अस्तित्व के हो,
हो।
यो देशका एकीकरण गर्ने देश निर्माता को हुन्, उसलाई पूजा गर्नुपर्ने ठाउँमा लात्ती हान्नुकै कारण आज यो बिजोग भइराखेको छ कि। यथार्थ सत्य हो। यसमा हामी जनता नै चुकेका हौँ। यदि जनता नचुकेको भए यो हुने थिएन। त्यसैले अब सबै जनता सचेत हौँ, एकीकृत हौँ र रवि जस्ता कैयौँ निर्दोष छन्, दुर्गा प्रसाईदेखि लिएर अन्य धेरै निर्दोष व्यक्तिहरू छन्, ती सम्पूर्ण व्यक्तिलाई छिटोभन्दा छिटो न्याय दिलाउँ।
अब जुन अहिले यतिखेर भिजिट भिसा प्रकरणले पनि निकै संसद तातिएको छ, छानबिन समितिको माग पनि गरेको छ। अब छानबिन समिति विपक्षमा जुन भिजिट भिसाको विषय आयो त्यतिखेर माओवादी, राजसपा, राप्रपा लगायतका केही पार्टीहरूले विरोध जनाएका थिए, तर माओवादी पार्टी उनीहरूसँगै लपक्क मिसियो र संसद पेलेर अगाडि बढेको छ।
सुन्नुहोस् न, यहाँ कस्तो तपाईँको कुरा मैले बुझेँ,
राजसपाले राप्रपा अझै पनि विरोध जनाइरहेका छन्, तर संसद सरकारले अगाडि बढाइरहेको छ।
यहाँ कस्तो घिनलाग्दो खेल भइराखेको छ थाहा छ? जसले चोर्यो नि त्यही चोरलाई तैँले चोरेकी हो कि होइन है, छानबिन गर है भनेर होइन।
छानबिन समिति बनाएको छ आफ्नो, कतिले त भन्छन् आफ्नो गोजीको पकेटबाट छानबिन समिति बनायो भन्दैछन्।
त्यही त भने नि, जसले चोर्यो त्यही चोरलाई साँचो दिएर होइन, यहाँ तैँले चोरेको हो कि होइन त आफै प्रमाणित गर्नु। संसारमा तपाईँले कुनै चोर देख्नु भएको छ, त्यो चोरले मैले चोरेको हो भनेर स्वीकारेको?
छैन।
अनि अनि अनि
होइन, एमाले काङ्ग्रेस सत्तापक्षले चोख्याइरहेका छन्, सुनपान गरिरहेका छन् अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकलाई त।
यो नटिक्ने खेल हो, धेरै दिन टिक्दैन। आम नेपाली जनताले बुझिसकेका छन् होइन।
हेर्नुहोस् त, दिनमा 50 लाखको बार्गेनिङ हुन्छ, 200 भन्दा बढी दैनिक मान्छे बेचिन्छ नेपालबाट। मान्छे बेच्ने एउटा थलो बनिसकेको छ। शेरबहादुर देउवाजीले त के भन्नुभयो, हामीले गर्न के नै सकेका छौँ, मान्छे मात्रै निर्यात गर्न जानेका छौँ हामीले भन्नुभयो।
तर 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 हेर्नुहोस् तर हेर्नुहोस् कति दुःख लाग्दो कुरा, आज इरानमा, इजरायलमा त्यत्रो ठुलो ठुलो बमहरू गिरिराखेको छ। अस्ति कतारमा गिर्यो। त्यत्रा हाम्रा मेरा नेपाली दाजुभाइहरू हुनुहुन्छ। यो सरकार उनीहरूको लागि केही हेरेको छ, बोलेको छ, देखेको छ? अझ अस्ति भर्खरै एउटा राष्ट्रपतिज्यूले, भूतपूर्व राष्ट्रपतिज्यूले, रामचन्द्र कुनी के भन्ने यादव, के यादव राष्ट्रपतिज्यूले कतिवटा देश होइन रिमिटेन्सले नै विकास भएको छ भनेर उदाहरण दिँदै हुनुहुन्थ्यो ठुलो ठुलो टेलिभिजनमा। उहाँलाई लाज पनि लागेन के? अनि यसरी यसरी यो राष्ट्र चलाएर चल्छ त?
गुरु, अब तपाईँलाई के लाग्छ, अब यतिखेर भिजिट भिसा प्रकरणमा छानबिन समिति बनेको छ, अख्तियारले पनि छानबिन गरिरहेको छ, कि अब यो अहिलेको संसदीय समिति बनाएको छ, छानबिन समिति बनाएको छ, यसले चाहिँ गृहमन्त्री रमेश लेखकलाई जुन रवि लामिछाने लागेको हतकटी कानुन अहिलेका गृहमन्त्रीलाई पनि लाग्ला?
लाग्दैन,
छुँदैन यिनीहरूलाई, सत्ता पावर पहुँचमा भएका कोही छुँदैन।
छुँदैन, कसैलाई छुँदैन, कसैलाई छुँदैन। बढीमा बढी दुईटा
तर हामी कानुन राज्यमा छौँ नि, कानुन त बराबर हो, सबलाई लाग्छ भन्छ त।
हेत्तेरिका। सुन्नुहोस् न, न्यायालय आफै नै गएर रिसर्चर होइन, आफूले नै कानुन आफूले नै खन्तोलासी गर्दैन, आफूले नै प्रतिवेदन तयार गर्दैन।
हो
प्रतिवेदन कसरी तयार भयो, त्यो प्रतिवेदनको आधारमा न्याय सम्पादन हुन्छ। कुरा बुझ्नुभयो नि तपाईँले?
हो
त्यसरी न्याय सम्पादन हुँदा प्रतिवेदनै यसरी बनाइन्छ जुन प्रतिवेदनमा गृहमन्त्रीको होइन नाम त्यहाँ होइन ग पनि लेखेको हुँदैन। अनि त्यो प्रतिवेदनले के कारबाही हुन्छ के?
हो
अरे हामी सरकारी निकायमा जागिर खाएर सूक्ष्म सूक्ष्म कुराहरू बुझेका छौँ क्या। We are educated person, we know how they build the file.
हो
न्यायालय यस्तो घेराभित्र हुन्छ कि होइन, न्यायालय पनि आफ्नै एउटा घेरा छ क्या, रेखा छ क्या,
हजुर, यतिखेर अब ठिक छ, रवि लामिछानेले सहकारी ठग ठग भनिरहेका छन्। तपाईँको विचार, तपाईँको बुद्धि विवेकले तपाईँले चिनेको रवि लामिछाने के ठग हो?
होइन?
रामहरि खतिवडाले भन्नुभयो ठगलाई चाहिँ सही गरिराखेका छन्, सही गर्न त हस्ताक्षर गर्न मिल्छ तर ठग्न पाइँदैन भन्नुभयो।
म जस्तो एउटा धार्मिक व्यक्तिले यो डमरू छोएर छोएर त्रिशूल छोएर भन्दैछु, मेरो दृष्टिकोणमा मैले रवि लामिछानेलाई ठग देख्दिनँ र भगवान्सँग सदैव प्रार्थना गर्छु उहाँलाई कदापि त्यो दोष नलागोस् भनेर। यति हो।
तर यतिखेर त पार्टीका जुन रामहरि खतिवडाले त ठगै हुन् भन्नुभयो, उहाँले ठग हुन्, अहिले ठगलाई सहयोग गरेर आएको छन्, न्यायालयलाई प्रभाव पारिरहेका छन्, महेश बस्नेतजीले भन्नुभयो।
एउटा तपाईँले यो कुरा किन बुझ्नु भएन? राजनीति, नेपालको राजनीति भनेको अत्यन्तै झुटको खेती गर्ने खेल भइराखेको छेपारोको राजनीति।
झुटको खेती गर्ने राजनीतिको
तपाईँले प्रचण्डकै अभिव्यक्ति देख्नु भएन? केही दिन अगाडि मात्र गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्दैन, हामी चल्न दिँदैनौँ, गृहमन्त्रीको राजीनामा अनिवार्य छ भनेको मान्छेले एकै दिनमा कसरी काँचुली फेर्नुभयो?
छेफारी प्रवृत्ति देखाउनु भयो भनिरहेछन्।
राइट राइट,
अहिले पनि त फेरि रवि लामिछानेको समर्थनमा पार्टी कार्यालयमा गएर हस्ताक्षर गरिरहनु भएको छ।
त्यो के को नौटङ्की हो के यो? कमेडी के?
किन के हाम्रो प्रचण्डजी चाहिँ सस्तो लोकप्रियताको पछि लाग्नुहुन्छ कि के हो यो?
चटके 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 भनेर थाहा छ तपाईँलाई? चटके भनेर थाहा छ?
के हो भनिदिनुहोस् न।
एकैछिनमा जस्तो पनि चटक देखाइदिन्छ के, ठ्याङठ्याङ ठुङठुङ ठ्याङठ्याङ ठुङठुङ ह्याङठ्याङ हुङठुङ होइन। कोही बेला केटा पनि बनिदिन्छ, कोही बेला केटी पनि बनिदिन्छ, कोही बेला हिजडा पनि बनिदिन्छ होइन।
प्रचण्डजीको हालत त्यही छैन अहिले, यता पनि ठिक्क उता पनि ठिक्क।
यस त्यही हो। त्यो त मैले तपाईँलाई जुन बेलामा सीतादाल हुनुहुन्थ्यो लाजिमपाटमा होइन, त्यो बेलामा भूकम्पको बेलामा म प्रचण्डको निवासमा थिएँ क्या।
सीता दाहालको मृत्युपछि त तपाईँ ऊ पनि बस्नुभयो,
हो, मृत्यु अगाडिको कुरा होइन, एक थरी आयो त्यो अखण्ड सुदूर पूर्व पश्चिम भन्ने एउटा ठुलो अभियान चलेको थियो।
सीता दाहालको त क्रिया पनि बस्नुभयो क्या तपाईँ, होइन?
हो हो, सुन्नुहोस् न, अनि त्यो बेलामा अखण्ड सुदूरपश्चिम र अनि के अरे थारूहट राज्यको माग थियो होइन। त्यो बेलामा एक टिम त्योभन्दा पहिला म त्यहीँ बसिराखेको छु क्या होइन। हाम्रो एउटा करनी केस लागेको सभामुख पनि त्यहीँ हुनुहुन्थ्यो होइन।
हजुर।
छक्क पऱ्यो उहाँहरूलाई के भन्नु, ल तपाईँहरू अगाडि बढ्नुहोस् होइन, त्यसको नेतृत्व म गर्नेछु भनेर भन्नुपर्छ। एक त्यसैको ठ्याक्कै पछि त्यसको विपक्षी आएको छ, उहाँलाई पनि त्यही भनेर पठाउनु भयो क्या। अनि म आफै यो के हो, एउटा माग्नेलाई पनि हुन्छ भन्नुपर्छ, एउटा हुँदैन त्यो दिनु हुँदैन भन्नेलाई त्यो कति मिनटको डिस्टेन्समा थाहा छ, 5 मिनटको डिस्टेन्समा दुइटै पार्टीलाई त्यति ठुलो झुट बोल्नु हो मेरै आँखा दृष्टि अगाडि।
छेपारे प्रवृत्ति देखाउनु भयो होइन, छिनछिनमै परिवर्तन हुने, रङ फेर्ने।
तपाईँले देख्नु भएन? धर्म अफेम हो भन्ने उहाँ होइन, भारतमा गएर फेरि लुगा फेरेर होइन मन्दिरमा गएर दर्शन गर्ने उहाँ होइन, पशुपतिमा आएर दर्शन गर्ने प्रधानमन्त्री पोस्ट जोगाउनलाई उहाँ होइन। अनि
अब यतिखेर जुन संसद अवरोध गरिरहेका छन् राजसभाका सांसदहरूले, नेताहरूले, यो चाहिँ अपरिपक्व भएर के जुन एमाले काङ्ग्रेसले योभन्दा पहिला चाहिँ अवरोध गर्दाखेरि त्यहाँभित्र चाहिँ टेबल फुटाल्ने, माइक फुटाल्ने काम गरिरहेको थिए, तर धरना बस्नु त्यहाँ संसदको रोस्टरमा अगाडि चाहिँ पोलिटिक्स गरेर बस्नु चाहिँ यो अमर्यादित भयो गरेर क्या, यो जानेनन् र यिनीहरूले,
यो कसले बोल्ने भाषा हो थाहा छ तपाईँलाई? एउटा पागलहरूले के
पागलहरू हुन् तिनीहरू
हो, मेन्टल इल भन्छ क्या। सबै कुरा उनीहरूले गर्दा जायज ठिक छ।
होइन। उनीहरूले त विगतमा त
अब त्यही गृहमन्त्री हो, एउटा मन्त्रीलाई अभियोग लागेपछि राजीनामा दिन्छु भन्नुपर्ने त्यही गृहमन्त्री हो अहिलेको।
अहिलेकै सम्माननीय गृहमन्त्री रमेश लेखकले एक वर्ष अगाडि रवि लामिछानेले नैतिकताको पाठ सिकाउनुहुन्थ्यो,
हो उहाँहरू नै हो विगतमा त्यत्रा महिनौ महिनौ संसदमा चल्न नदिने होइन, 3 महिना अवरोध गर्दा।
3 महिनासम्म अवरोध गर्ने गगन थापा र विश्वप्रकाश आज कुन्दुलोतिर छिरे।
हो प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्नेहरू होइन।
नेपाली दैनिक 200 भन्दा बढी बेचिएका छन्।
अनि अरूले गर्दा अजायज, जायज जायज हो
जाइज राजसभाले गर्दा त केही पनि मिलेन रे, गर्न आउने पार्टी हो रे, अझ राजसभा पार्टी गर्न आउँछ रे।
त्यो। हेर्दै समय बलिवान हुन्छ, बलवान हुन्छ, हेर्दै जाउँ होइन को के हुन्छ। खेल खेलाडीको यो त सुरुवात हो होइन, इन्ड हेर्दै जानुहोस् के हुन्छ।
योगेश भट्टराईजीले त के भन्नुभयो, अझै राजसभा भनेको कुहिरोमा हराइरहेको काग जस्तै यो काम छैन यो भन्नुभयो, यत्तिकै बिलाउँछ अरे,
होइन। रासोपा बिराउँछ नबिलाउँछ त्यो म भन्दिनँ के होइन, तर यो देशमा उहाँहरू चाहिँ बिलाउनुहुन्छ होइन, उहाँहरू अवश्य दिनुहुन्छ, उहाँहरूको नाम निशाना रहँदैन, यो चाहिँ म 100% दिन्छु मेथी
नाम निशानै मेटाउँछ। अहिले त आत्तिसकेका छन् रविको समर्थनमा सडकमा जसरी उत्रेका छन् रविका राजसभाका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई जेलमा कोचेर पनि अझै रवि भन्दैछन् जनता चौतर्फी के भएको यो भनेर आत्तिएका छन् भन्ने सुनिरहेछ यतिखेर त
हो। त्यसैले त भन्दैछु उहाँहरूको अन्तिम सास फेर्ने अन्तिम छरपटी हो यो, छरपटी अन्तिम हो। योभन्दा अब पछि उहाँहरूको कुनै मौका।
छटपटाइरहेका छन् र निद्रा नै लाग्दैन अरे आजभोलि त उनीहरूलाई।
तपाईँलाई भन्छु नि त, मान्छेलाई जब नि त्यो ह्याङ्गिङ गर्छ नि, अचेल किन ह्याङ अप टु डेथ भन्छ थाहा छ? पहिला पहिला मान्छेलाई झुन्डाएर होइन छोड्दा पनि कोही मान्छे चाहिँ एकदम मेडिटेसन गर्ने मान्छेहरू चाहिँ बाँच्थे क्या होइन। त्यो जब मान्छेलाई झुन्डाउँदाखेरि छरपटी नै मृत्यु अगाडिको छरपटाइ त्यही हो उहाँहरूको, अरू के पनि होइन।
अन्तिम समय आएको
अब अन्तिम समय आयो।
अब तपाईँले अब रवि यतिखेर चाहिँ जेलमा हुनुहुन्छ, रविको जुन रवि बिनाको राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
एउटा उच्च छ होइन, विनाशकालीन विपरीत बुद्धि, सरकारको चाहिँ विनाश हुँदैछ र विपरीत बुद्धि लाग्दैछ, त्यति मात्र हो
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब दुर्गा प्रसाईजी जुन राजा ल्याउने एजेन्डामा अगाडि बढ्नु भएको थियो, यतिखेर चाहिँ तिनकुने घटनाकोले गर्दाखेरि उहाँ चाहिँ यतिखेर पूर्वपक्ष चलान हुनुभएको छ। उहाँको दुर्गा प्रसाईलाई तपाईँले भेटेर पनि आइसक्नु भएको छ। के छ पछिल्लो अवस्था, अबका आन्दोलनका मुद्दाहरू कसरी अगाडि बढ्दैछन्, के छ के कस्तो छ, थोरै भनिदिनुहोस् न।
होइन। अब कन्टिन्यू जाँदैछन्। दुर्गा प्रसाईले चाहिँ यो कानुनी लडाइँ हो, तल्लो निकायबाट मैले न्याय पाइनँ, तर होइन माथिल्लो निकायहरूमा अझैसम्म पनि म कानुन यो देशमा कानुन मरेको छैन भन्ने विश्वास गर्छु होइन।
हो।
त्यसैले म निस्किन्छु भन्ने एउटा आशा गरिराख्नु भएको छ र मलाई जहाँसम्म लाग्छ उहाँ छिट्टै निस्किनु पनि हुन्छ।
छिट्टै निस्किँदै हुनुहुन्छ दुर्गा प्रसाई, छिट्टै निस्केर जुन आफ्नो एजेन्डा फेरि पनि लिएर जुन आन्दोलनमा उभिँदै हुनुहुन्छ नेपाली जनता साम।
यथावत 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 अझ उच्च भएर, अब अझ उच्च भएर होइन। अहिले त उहाँले एउटा विश्राम गरेर अब राजनीति कसरी गर्नुपर्छ भनेर विश्राम गर्ने मौका पनि पाउनु भएको छ कि होइन। अब जन सचेत भएर होइन, हिजोका गल्तीहरूलाई पनि के कोटाएर भोलि उच्चमा जानुहुन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।